भर्खरकैले भन्यो,
त्यहाँ बुढीले मनिषाले के भन्छ अरे, बहिनी भन्न भनेर त्यहाँ के भन्छ
बुढीले भनेको न भर्खरकैले भनेको मनिषालाई सकायो।
होला
थोते त अब मनिषासँग नजा हुनु पनि हो, सके मनिषालाई सकायो थोते आजदेखि तँ मनिषासँग नजा भन्थ्यो। सकेपछि किन जानु? हुन त आत्मा त मैसँग आउँदो रहेछ।
है।
कसैले चोखो माया गरेछ भने मरेर पनि आफ्नै हुन्छ भनेको यो हो। मनिषा गइसक्यो भनेको थियो, तै पनि मनिषा त आइरहेछ मैसँग। मजा गरेको त्यतिसम्म पनि घचक्कै नरिसाउँ फेरि। के छ हजुरको हालखबर?
बहिनी भन्न त नि के
के छ बहिनी हजुरको हालखबर?
ठिकै छु दाई।
अन्त वाक्य पनि फुट्दैन मेरो। सन्चै हुनुहुन्छ?
दुई तिनचोटि सोधिसक्यो, यसको मतलब थोत्रीलाई लागिसकेको रहेछ रक्सी।
रन्डा
कसलाई रन्डार
तपाईँलाई हो, तपाईँलाई। अब दाइ भनेपछि बहिनीसँग धेरै कुरा आउँदैन, सबै दाइहरूलाई थाहा छ। ओके,
देखि दाई ल दाई भाइ ल टिका लगाइदिन्छु ल, राखी पनि बाँधिदिन्छु,
दाइ भन्नुभन्दा पहिला त सिधै ब्लक हान्दा पनि हुन्थ्यो, कमसेकम यो थुतुनो त देख्थिनँ।
राखी बाँधिदिन्छु यहाँ नजिकै ल्याउनु हातले।
राखी हान्नुभन्दा त बरु तिमी र मेरो भेट भएको लाइभमै हो, लाइभबाटै ब्लक हान्यो भने सक्छ त। किन लाइभ भन्नु?
अनि किन त बहिनी भनेको त नि
अहिलेसम्म राणै बाँचिरहेको छ, राणै बाँच्न सक्छु अझै पनि। यति आशा मात्रै राखेको थियो,
बहिनी भन् के भन् भनेर भनेको हो र?
छोडिदिनु, टपिक चेन्ज। यति आशा मात्रै राखेको थियो, तिमीले दाइ नै बनाइसकेपछि छोडिदियो।
के धेरै बुढी
2072 सालको 12 बजे 11:55मा आएको कन्स्ट्रक्सन लाइनलाई सर्भिस गराउन लाउँछु। भत्केको घरमा बस्छु त म, सर्भिस गर्नु परेन। तिमीले पो भत्काएको त।
बुढी छैन छेउमा,
हजुर
बुढी छेउमा छैन आज,
हजुर,
बुढी छैन,
भुँडी छैन?
बुढी वाइफ।
देखेको छैन मेरो भुँडी?
ए प्रभु, आज के बौलाइसक्यो क्या? किन हो पागलै भएको क्या? छ्या है थोते, तिमी धेरै बौलाइ रक्सी धेरै नखाऊ क्या अब।
के छैन भनेको त नि।
इक्रा
इक्रा
इक्रा इक्रा इक्रा
कुन भाषा हो यो?
तामाङ भाषा हो,
इक्रा भनेको त कसैले बुझेकै छैन यहाँ। म पनि त तामाङ हो नि।
बुझ्यो? बुझ्नेले बुझेछ। इक्रा इक्रा बुझ्यो?
गाइज इक्रा भनेको के हो? रा भनेको त बाख्रा हो। इक इक भनेको चाहिँ बोका हो र?
इक्रा
होइन, रा भनेको त थाहा छ होइन, तामाङ भाषामा रालाई बाख्रा नै भन्छ, तर इक्रा
इलक्र इलक्र कसैले बुझेन आमा
त्यो ल अब इसोके मैले त बुझिनँ।
यार, कसैले बुझ्नु भएन।
920 जना हुनुहुन्छ, उहाँहरूले त एकजना एकजना त बुझ्नुहुन्छ नि। इक्रा भनेको के हो?
इक्रा इक्रा
इक्रा
थोतेक्र। ल बुझ्ने मान्छेले ल भन्नु त।
म कमेन्ट पढ्दैछु सबैको। यसलाई खुइ भनेको त बुझ्छु फेरि, बुझेन तपाईँहरूको दादाहरू, बुझेन हौ मैले।
तामाङ भाषा नबुझ।
यो थोते मेरो आइडी ब्यान भएर मैले यसमा फलो गरेर राखेको यो मान्छेले
तपाईँको जेसुकै बिहान यहाँ सुन्नु, तपाईँको जेसुकै बिहान होस् नि,
मेसेज
आइडी गयो
हजुर
तपाईँहरू साथी साथी हो।
होइन कि म देखिरहेको हुन्छु कि
आइडी पर्मानेन्ट ब्यान भयो। उसले आइडी दिन्छु भने त मलाई एउटा आइडी दिनु ल, दिइहाल्नु अहिले।
कुन आइडी
कसरी ब्यान भयो?
कति?
मेरो ओरिजिनल आइडी, कुन आइडी होइन? खै
भोलि मैले बनाइदिन्छु, टेन्सन नगर्नु।
त्यसमा रिजन हुन्छ नि।
साँच्चीकै दिनु न एउटा आइडी तपाईँसँग छ भने के साँच्ची भनेको।
मसँग त 7वटा आइडी छ।
तपाईँले कसम खानु भएको थियो कि म दिन्छु भनेर, दिनुहोस्।
कसम चाहिँ खाएको छैन, बिहान भए पनि दिन्छु भनेको तिम्रो यसो हेरेको नयाँ नयाँ भए भने दिन्थेँ, मेरोभन्दा धेरै रहेछ त नि, कहाँ दिनु त नि?
होइन अर्को बेकममा राख्नु पर्यो नि त, दिनु न।
थोते मलाई त्यो
खुल्छ
10,000 20,000 छ भने दिनु न प्लिज यार, मेरो बिजोग छ यार। यो आइडी गयो भने म के खानु, भात सब्जी खानु पर्ने मैले?
हजारसम्म। अहिलेसम्म चाहिँ आइडी खाएर बसेको छ तपाईँ,
साँच्ची हो, म त टिकटक लाइभबाटै हो, मैले टिकटक आइडी नै खाइरहेको थिएँ।
अड्किन्थेन।
खै अड्किन अहिलेसम्म सर्लक्कै छु त।
तपाईँको एउटा साथी बोलाउनु, तपाईँको 84,000 त अलरेडी रहेछ त, अनि योभन्दा ठुलो त आइडी के हुन्छ?
ए बाबा अब एउटा चाहियो नि त, अब एउटा आयो भने मलाई, मैले यो ब्लग भएको थियो भने अर्कोमा यसो डान्स गर्नु, ए यसो लाइभ बस्नु परेन मैले। साथी छैन मेरोमा, यहाँ कोही छैन अहिले, भएको गइसक्यो।
मैले
लाइभ
आमामा सानिया पनि यतै छे।
सब यतै छ त, मेरै मान्छे हो त अनि। टोटल्ली आफ्नै
उसले सब भेला पार्छ क्या उसले।
धाउ धाउ पर्छ हौ, चारैजना भेला पर्छ त। सबै जेसुकै जसले जेसुकै भन्नुहोस्, जेठी चाहिँ मेरो मनिषा नै हो है।
ओके ठिक छ, कान्छी मलाई बनाउनु न, मलाई त टेन्सन छैन, मलाई जेठी हुनु हुँदैन कान्छी।
तिमी माइली हो,
माइली त नबनाऊ, ए बनाउँछु भने कान्छी बनाऊ
म कान्छी हो, म कान्छी हो।
कान्छी सुस्मिता।
भनेपछि माइली त न यताको न उताको हो भयो त। अनि होस् नबनाऊ केही पनि। म
जेठीले बोल्यो भने सक्यो क्या, मुत हाल्दा पनि
जेठीले भन्यो, जेठी त कान्छीको पादै मिठो रे, माइलीको मुतै मिठो रे, जेठीको त केही नै हुँदैन।
के हुन्न, उसको पहिल्यैदेखि मिठै थियो मलाई, मतलब बोली वचन होइन।
तर रियल कुरा है, माइलीको चाहिँ काम हुँदैन है कसम, न दाल भात के, न यता न उताको के। म के बिस्कुट सुकाएर बस्नु?
बिस्कुट किन ल्याएको छ र?
म चाहिँ के गर्नु भने तपाईँको कट्टु धुँदै, उताको जेठीको कट्टु धुँदै, कान्छीको कट्टु धुँदै, तपाईँको कट्टु धुँदै बस्नु म चाहिँ माइली भएर।
त्यहाँ बिस्कुट
अब नबनाऊ, माइली बनाउँछ भने नबनाऊ, कि जेठी कि कान्छी बनाऊ।
यहाँ सुन, लिसन टु मी कन्याजी, माइलीले केही पनि गर्नु पर्दैन, माइली बिचमा हो क्या,
रेफ्ली
रेफ्री सेम रेफ्री जस्तै हो, जे भने त्यो हुन्छ।
रेफ्ली रेफली।
त्यो त हो, त्यो त ल ल ठिक छु त्यसो भए।
त्यो अझै सुन न, बाँकी नै छ बोल्नलाई।
ल भन।
तिम्रो घरमा आइपुग्नलाई 2 मिनट लेट भयो भने जेठीले राम्रो दिएको थियो होला, खाना खाँदा ढिलो भयो होला तँलाई। अब त कान्छीतिर गयो भने तिमीसँग अलिकति काचुकुचुक भएर त्यो भन्दा भन्दै रिस उठ्यो भने कान्छीसँग जा, कान्छीले मिठो बनाएर राखेछ। तिमी
कान्छीले नि गोल हानेर पठायो भने चाहिँ
कान्छीले गोलो हाल्यो भने त जेठी त जेठी हो नि हौ, जहिले पनि पुरानो माया पुरानै हुन्छ।
के नि मुर्दा जमानामा तैँले मलाई दुई दुईटा थुपारिदिएर अझै तैँले यहाँ दुःख दिन आउँछस् भनेर पठायो भने?
हो न, जेठी मान्छेको मन भनेको नि कति भारी बोकेर पनि कहिले थाक्दैन क्या। इक्जाम्पल थाहा छ तपाईँ, जेठा छोरा
हजुर।
कति भार बोकेर बसे पनि हामी त कान्छा छोरा, हामीलाई भएन बागै भएन।
त्यही भएर मैले निकै भारीहरू बोकिरहेको थिएँ, म जेठी छोरी हो नि त।
जेठी बुढी र जेठा छोरो भनेको जहिले पनि समस्या बुझेर अगाडि बढ्ने मान्छेहरू कहिले डग्दैन। दुई चारवटा बुढी बिहा गरेर कान्छा भन्छ मलाई नि आफ्नै बुढीले। त्यो भनेको मेरो मनिषाले हो। भएछ भने म बिहा गरौँ न, नभए दुई चारवटा बिहा गर्दै बस्छ भन्दैछ अझै पनि।
हामीलाई स्वीकार्नु रेडी हो त मनिषाजी?
ठिक होइन, अहिलेसम्म मनिषालाई पनि मैले भेटेको छैन। मनिषाले भेटायो भने तपाईँहरूलाई मैले स्वीकार्दै स्वीकार्दिनँ।
जाउँ हो हामी त लु सुस्मिता, यसले हेप्यो भाइ हामीलाई त।
मैले दिइसकेँ बहिनी, दिइसकेँ ल थोते जसले लगे लगोस्।
चाहिँदैन ल, यो फुटबल खेलेर पठाइदिएको मैले त उता मेक्सिकोमा जाउँ।
तर यहाँ सुन्नु, जिन्दगीमा बुढी बुढी मिल्यो भने बुढाको केही लाग्दैन केटा।
हो, अनि मैले त अघि गोल ठोकेर उ पठाइदिएको।
तिनजना खुसी भएर बसेछ भने छिमेकी कराएर कसैको बाबुको केही पनि लाग्दैन।
तर ल मानिलिउँ अरे तिनजना बुढीलाई के दिएर पाल्नुहुन्छ तपाईँ? ल
के खान्छ त्यही दिन्छ।
मलाई म भेज भयो भने उता उता भयो उता, ल म जाँड खाने भयो अरे, उता रक्सी खाने भयो अरे, एउटा भेज भएर के गर्नुहुन्छ ल? ए मासु खाने एकजना, एउटा भेज, एउटा नन भेज, एउटा दारू खाने।
ल एकजना भेज भयो भने नपकाइ खानुहोस्। अब भेज भयो भने पकाएर खानु, नन भेज भयो भने नपकाइ खानुहोस्। घेरौला।
हामीलाई के हेपेर दुईजना चाहिँ उता साइड लागेको होला होइन, बुढाबुढी तल र माथि सुँगासुङ गर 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 गर। हामी त यता त वनको केरा न तेरो न मेरा। ए ल ल ल,
म केही बोल्दिनँ।
मैले पनि केही बोल्दैन ल हौ जिन्दगीमा आज त।
तर मलाई एउटा आइडी चाहिँ दिनु, अरू कुरा म जान्दिनँ।
कति चाहिँ थुपार्ने हो कि थोते? ओ थोते, अझै कति बाँकी रहनु होला?
शेर्पा सर welcome मेरो प्यारो दाइ। हजुर
तपाईँहरूले ट्याप ट्याप गर्नुहुन्न?
Thank you guys, thank you for everyone.
कति चाहिँ थुपार्ने हो कि केटीहरू, कति चाहिँ थुपार्ने बुढीहरू, अझै कति बाँकी होला होइन?
यहाँ सुन,
सुन्दिनँ म।
हजुर
उसको त्यसले काम गरिन्जेलसम्म थुपार्ने हो त्यसपछि। गाइस ट्याप ट्याप गर्नु त 80 वर्षसम्म त्यो त थाक्दैन, सिधै कुरा भन्नुपर्दा होइन, थुपारिराख्छ।
मुखले नि
गाइस ट्याप ट्याप गर, चुपचाप लागेर मेरो नयाँ आइडीमा सबजना फलो गर भनिदेऊ त हो।
इधर गजब बेइज्जती हो रहा है भाइ।
पोली निस्केन, पोली निस्केन, पोली निस्केन। गाइस डबल ट्याप गरौँ पेलो भाइ साथीहरू।
भएको कुरा माइलीले जहिले भएको कुरा गर्छ हो कि होइन भन्नु?
ओहो बोली निस्केन, बोली नै निस्केन।
जबसम्म त्यसलाई पल्टाइ पुल्टाइ गर्दैन तबसम्म त्यही हो उसले। अनि त्यत्रो धेरै त्यो बुढीहरू थुपारेर होइन तपाईँलाई बिराम हुँदैन? तपाईँ बिराम हुन्छ कि हुँदैन?
यहाँ सुन्नु,
गाइस ट्याप ट्याप गर्नु पऱ्यो नि।
तपाईँ भनेको छर्दा नउम्रिने मकै हो क्या?
अनि कुन चाहिँलाई चाहिँ छर्दा उम्रिने मकै हो? म चाहिँ छर्दा नउम्रिने मकै के म बच्चा प्याउन सक्दिनँ?
बल्ल बल्ल थोतेसँग टक्कर लिने मान्छे है।
होइन, मैले बच्चा पाउन सक्दिनँ भन्नु त।
होइन, यहाँ सुन्नुहोस्,
वर्षमा एउटा त जन्माइदिन सक्छ, ताल पऱ्यो भने के सोचेको हौ?
ए रन्डा सुन्नु पनि पहिला सुन्नु न। सुन्दै नसुनेपछि कसो बोल्नु त?
तिम्रो मिसिनले पो काम गर्छ गर्दैन त्यसमा भर पर्छ यहाँनिर।
सुन्दै नसुनेपछि किन बोल्नु त फेरि फकटमा?
अनि त्यहाँ तिमी भनेको मकै जो छर्दा पनि नपलाउने भने होइन त?
नेपालमा मकै छर्दैन।
ए बाबा, अहिले के भन्नुभयो?
एउटा एक्जाम्पल यहाँ सुन्नु, यहाँ सुन्नु, त्यो घुनले खाएको मकै छर्छ कसैले?
छर्दा पनि नपलाउने। तिमी भने चाहिँ घुन हो,
घुन भने मतलब त्यो किरा परेको मकै हुन्छ क्या एउटा।
तिमी किरा हो।
तिमी नै हो किरा चाहिँ।
के भन्यो त अनि? बिउ गतिलो हुनु पर्यो नि त पलाउनुलाई त होइन? त्यो किरा लागेको बिउले बिउ छरेपछि कहीँ पलाउँछ?
अच्छा, तिमी बारी पो थियो?
अनि म बारी थिइनँ त त्यहाँ।
के बोल
पहिला आफू गतिलो भएर आउने, अनि हामी भनेको त हामी त जे चिज पनि पोल्कोमा राखिदिने मान्छे हो, सिधै कुरा।
हामी त्यो मकै छर्ने बारी कस्तो भन्नेमा पर्दैन, हामी हलो जोत्ने हली।
मकै तपाईँ जस्तोमा छर्नुहोस्, मलजल पुऱ्याउनुहोस् कि जस्तोमा तपाईँको मकै
कस्तो फास्ट हो।
त्यो किसान, यहाँ सुन्नु, त्यो किसानले गराउने हो।
पलाउँछ।
हामी भनेको हलो जोत्ने हली हो, जोतिन्छ जहाँ भए पनि,
हो, हलो मासेर मकैको हलो ल्याएर जोतेपछि हुन्छ त अनि?
सिमसारमा पनि जोतिन्छ, खेतमा पनि जोतिन्छ, भर्खर बारीको पाटामा हली हो।
तपाईँको हलो नि, तपाईँको हलो मकै गएको हलो लिएर नजोत्नु, भाँचिन्छ त्यहाँ, उता लैजाऊ
मेरोमा हलो हुन्न, गोरुसँग हलो हुन्छ।
लैजाऊ हौ, त्यस्तो थोत्रे हलोहरू उता लैजाऊ त्यस्तो।
गाइस, पेलुमै पेलुमै साथीहरू।
त्यसलाई फेर्न मिल्छ
अरू कुरा छोडिदियो, म तिम्रो माइली बुढी जेसुकै होस् होइन, यहाँनिर मलाई फलो गर्नु लगाइदिनु, मेरो फलोवर सबसे कम छ यहाँ।
लगायत सबजनाले ट्याप
Thank you Sujan भाइ, पेलुमै पेलुमै सुजन भाइजी पेलुमै।
स्याबास केटाकेटी, स्याबास। फलो यसरी नै गर, स्याबास स्याबास स्याबास
पनिसमेन्ट गेम खेलौँ न, पनिसमेन्ट गेम,
गाइस सुजन भाइ
स्याबास।
गाइस डबल ट्याप गर्नु, मेरोमा
यसरी नै सबजनाले गुटुङटुङ फलो गर्ने, गुटुङटुङ रातारात
अनि मलाई नि फलो गर्नु गाइस।
पनिसमेन्ट चारजना पनिसमेन्ट गेम खेलौँ न।
पुग्नु पर्यो कि
ट्याप गरौँ।
रातारात। पनिसमेन्ट गेम आयो, मलाई गिफ्ट आयो भने म डान्स गरिदिन्छु फ्रीमै, के पनिसमेन्ट पनि दिनु पर्दैन अहिलेको अहिले। ल
फ्रीमा पाएको र तिरेर खाएकोमा धेरै फरक हुन्छ।
के बाबा
हुन्न, पनिसमेन्ट गर्नुहुन्छ भने पनिसमेन्ट गेममा चलौँ, नो प्रब्लम।
तपाईँ एक गेम जित्यो भने पाँचवटा बाल्टीले माथिबाट खनाउनुहुन्छ।
5 गेम जित्यो भने 5वटा बाल्टी।
एक गेम जित्यो भने पाँचवटा बाल्टी माथिबाट खनाउने।
के त्यो बाल्टीभित्र चाहिँ के हुन्छ? बाल्टी मात्रै खन्याउने?
ए बाबा, बाल्टीभित्र पानी हुन्छ नि हौ, मुत त पक्कै त्यत्रो त हुँदैन होला होइन?
पानी पनि भन्नु नि त, 5 बाल्टी पानी भन्नु नि त, बाल्टी मात्रै भन्नु, बाल्टी त
पानी कुरा गरेको हौ, मेरोमा मान्छे पनि छैन, त्यो टेन्सनै नलियो, तिमी जित्ने हो, तिमी गरी खाऊ।
किन? तिम्रो जेठी छ यहाँ, जेठीले गर्दैन थाहा छ मलाई, त्यही भएर उसलाई मैले दुःख पनि दिन चाहन्न।
हेर माइलीलाई दुःख देऊ नि त नि, माइली हष्टपुष्ट तन्दुरुस्त।
लैजाऊ लैजाऊ लैजाऊ।
कहाँ माइली जति कराए पनि कान्छी आनन्द छ।
अनि तर जेसुकै भन्नु कि म एउटा कुरा भन्छु ल, म बिर्सिहाल्छु क्या, म पहिला भन्छु यो सुन्नु, रियल कुरा।
के यहाँ सुन्नु, लिसन टु
बुढा एकजना हुन्छ भने जेठीले माइली ल्याउँदाखेरि ठिक छ, अलिअलि कराउँछ छोडिदिन्छ, तर माइलीले कान्छी आयो भने यस्तो उफर मौली गर्छ नि, यो फेरि यो रियल कुरा हो नि।
भनेपछि तपाईँ
ऊ पनि त सौतामै आयो नि, तर होइन उसलाई सौता पर्यो भने चाहिँ आहा हा के गर्छ थाहा छ? के गर्छ गर्छ नि, रियल कुरा हो फेरि यो। गाइस ट्याप ट्याप त गर न मुर्दारहरू।
यो त पनि हाँसिरह।
गर न।
ओके, तपाईँको सोचाइमा गलत हो।
गलत होइन, यो मेरै घरभित्रको घटेको घटना, कस्तो गलतको कुरा गर्नुहुन्छ यार।
ए भनेपछि तपाईँ पहिल्यैदेखि माइली हो?
होइन, मेरो मतलब चाहिँ मेरो मिनिङ चाहिँ मेरो फ्यामिलीभित्रको कुरा भन्ने चाहिँ माइली हो। म पहिल्यै माइली हो, कान्छी चाहिँ हो क्या, म कान्छी
घटेकोमा?
घटेकोमा म कान्छी हो। जहिले म कान्छी नै हो।
ल ल ल ल गाइस, पेलौँ पेलौँ।
अहिलेसम्म म माइली भएको छुइनँ, म जतै पनि म जसकोमा पनि म कान्छी नै हो।
तिमी भन्दा तल कान्छी आइसक्यो त, अनि तिमीले देखिसकेपछि त किन फेरि जबरजस्ती गर्नु त हो नि?
म अहिलेसम्म कान्छी थिएँ, अब माइली भयो नि। अनि
पहिला पहिला बुढासँग भन्दा पनि आफ्नो आफ्नै वार्ता गर्नुहोस् भित्रभित्र।
हामीले स्वीकारिसकेको हो, बुढाले जे गरोस् मलाई थोत्रे जेसुकै गरी खाउँछ होइन।
है, जे ठिक जहिले पनि
रियल चाहिँ यसरी ल्यायो भने चाहिँ झ्याक्ने जेसुकै गरी खान्छ। आमालाई पनि तेरो त्यो कति साह्रो चिलाएको भन्दै तैँले थाम्नु नसकेर ल्याएको गरी खा भनेर म त उ पर बाख्राको खोरमा छुटाइदिन्छु। त मुर्दारलाई जा गरी खा होइन, सम्पत्ति मेरो नाममा जा त उता गएर उता गरी खा, बाख्राको खोर नभए कुखुराको खोर छुटाइदिन्छु म त सिधै।
यस्तो हो। यहाँ सुन्नु, तपाईँले भने जस्तै कुखुराले एउटा खोरलाई मैले खोर बनाएको थिएँ एउटा कुखुरालाई, होइन? त्यो खोर भत्काएर त्यो ब्रोइलर कुखुरा बन्यो क्या यार।
जेसुकै बनाउनु कि, तर म चाहिँ सिधै कुरा, सम्पत्ति मेरो नाममा जा, जोइसँग बिहा गरेर हिँड।
लिसन, एकछिन पर्ख्नुहोस्, लिसन टु, मैले बिहाको बारेमै भनेको छैन, तपाईँले भनेको
लिसन टु मी भन्ने यार, I'm listening you, I'm listening you, I'm listening for you.
क्या। okay okay,
के हो? I'm listening you के के हुन्छ गाइस भन।
तपाईँहरू त जान्नु, तपाईँहरू
थोतीलाई बल्ल सानियाले ठिक पारेछ।